PMC TV Nepal, तपाईको हरपलको साथी।
ल मलाई चाहिँ एकदम दामी लागेको छ फिल्म। यो एउटा तरुण भेट्यो नि मन लिएर जान्छ नि फिलिङ्समा।
ए दामी, ए बब्बाल बब्बाल।
एकदमै राम्रो फिल्म हैन, झरना दिदीको सेकेन्ड भेन्चर एकदमै राम्रो छ र म्युजिकल लभ स्टोरी भनेर जुन गरेको छ नि, अब स्योर छ सुहाना थापा नेक्स्ट मेगा स्टार हिरोइनमा।
मेगा स्टारको राम्रो छ।
जोडी राम्रो छ, सुहाएको छ।
जोडी सुहा छ।
सुहा छ।
फिल्म हेर्दा रुनु भयो कि रुनु भएन?
दामी, अनमोल केसी दामी, राम्रो छ।
खतरा छ, खतरा छ फिल्म, खतरा। हजुर, ए एक्सन सबै स्टोरी
राम्रो छ,
एकदम दामी छ,
राम्रो लाग्यो।
हिरोनी मारेर ए राम्रो छ, राम्रो,
धेरै राम्रो छ हैन। त्यो लास्टको टर्निङ पोइन्ट मिलेन के।
एकदम दामी छ फिल्म।
राम्रो लाग्यो।
फिल्म राम्रै छ जोस।
एकदमै राम्रो छ अहिले, एकदमै राम्रो छ जोडी।
एकदम दामी छ, सुपर डुपर हिट छ।
राम्रो छ एकदम।
बाबाल।
एकदम राम्रो छ, एकदम
सुपर।
राम्रो छ।
राम्रै लाग्यो।
खोइ राम्रो।
दामी छ।
राम्रो छ, राम्रो।
हजुर राम्रो। ए राम्रो लाग्यो।
दामी, एकदम एकदम रुवायो। हिरो
राम्रो छ, एकदम दामी छ।
राम्रो छ।
बिलो एभरेज मुभी, केही खास छैन।
राम्रो छ, राम्रो छ।
खतरा, खतरा।
राम्रो।
राम्रो छ।
दामी छ, दामी।
ए बबाल छ,
बवाल छ फिल्म।
ए राम्रो।
सोचेको भन्दा राम्रो।
राम्रो थियो। It was really brilliant. I love you Anmol. एकदम राम्रो छ।
दामी।
राम्रो छ, राम्रो छ, राम्रो छ।
एकदम राम्रो।
राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै राम्रो छ।
एकदम बाबा।
फिल्म राम्रो छ तर सोचेको जस्तो कहानी पुरा भएन।
राम्रो छ,
राम्रो छ, राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
दामी छ, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो,
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो थियो।
एकदम इमोसनल अनि हार्ट टचिङ मोमेन्ट, एकदम बवाल थियो।
ओ बवाल,
बवाल, बवाल, बवाल छ, बवाल छ, एकदम बवाल,
राम्रो छ, सुपर,
एकदम सुपर बनेको,
एकदमै
राम्रो,
एकदम राम्रो।
ल मलाई चाहिँ एकदम दामी लागेको छ फिल्म। यो एउटा तरुण भेट्यो नि मन लिएर जान्छ नि फिलिङ्समा।
ए दामी, ए बब्बाल, बब्बाल।
दामी छ, दामी।
एकदमै राम्रो थियो। अनमोल केसी।
ए दामी छ,
राम्रो छ, सुपर पर्फर्मेन्स।
दामी,
एकदम राम्रो छ, धेरै धेरै एकदम एकदम राम्रो छ। खतरा डेडली छ।
ल ल, दामी दामी। होइन यो मजाको हो, यो यस्तो पनि फिल्म हुन्छ। Say no to Nepali film.
राम्रो छ,
राम्रो छ।
खतरा दामी,
एकदम राम्रो। मेगा स्टारको फिल्म एकदम राम्रो छ सर। जोडी एकदम बवाल लाग्यो, राम्रो राम्रो बनाएको छ फिल्म।
एकदमै एकदमै राम्रो फिल्म होइन, झरना दिदीको सेकेन्ड भेन्चर एकदमै राम्रो छ र म्युजिकल लभ स्टोरी भनेर जुन गरेको छ नि, अब स्योर छ Suhana Thapa next mega star हिरोइनमा।
Mega स्टारको राम्रो छ।
ए खतरा
बब्बाल।
दामी छ सबै।
दामी छ, दामी, बब्बाल छ, एकदम राम्रो छ। लभ स्टोरी एकदम राम्रो छ, धेरै राम्रो।
राम्रो राम्रो लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो जोडी,
एकदम बबाल राम्रो छ।
ठिकै लाग्यो, ठिकै छ।
एकदम दामी, एकदम एकदम राम्रो छ।
दामी, राम्रो,
एकदम राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो, एकदम राम्रो।
राम्रो राम्रो छ, राम्रो।
सही हो, दामी लाग्यो, एकदम राम्रो। हजुर एकदम।
अलिकति तपाईँ ए मेरो हजुर जे सोचेर आउनु भएको त्यो पाउनु कि पाउनु भएन?
पाइसक्यो। जोडी राम्रो छ, छुवाको छ।
जोडी सुहा छ?
सुहा छ।
फिल्म हेर्दा रुनु भयो कि रुनु भएन तपाईँ?
लास्ट लास्टमा चाहिँ अलि मन छुने खालको रहेछ।
ए मन छोयो?
हजुर।
ओके। ए मेरो हजुर हेर्नुभयो?
हजुर हजुर हजुर।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के मन पर्यो भन्नुहोस् त?
अब लभ स्टोरीहरू मन पर्यो।
सिनेमा हेर्दा तपाईँ भावुक हुनुभयो कि भएन? तपाईँलाई रुवायो कि रुवाएन? काहीँ मन छोयो कि छोएन?
सुरु सुरुमा त अब हाँस्यो, पछि पछि हाँस्यो, अनि अलिअलि रुवाउने नि।
जोडी कस्तो लाग्यो?
ठिक छ एकदम।
अनमोल र सुहानाको जोडी सुहा छ?
ठिक छ एकदम। हजुर।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
फिल्म हेऱ्यौ?
हजुर।
कस्तो लाग्यो फिल्मलाई भन्नु?
एकदम बब्बाल।
के मन पर्यो फिल्मको?
स्टोरीहरू सबै राम्रो थियो, हल्का लभ स्टोरी इन्कम्प्लिट थियो होइन। जहिले पनि अनमोल केसीको फिल्महरूमा चाहिँ अब जतिखेर पनि त्यही कि त हिरो मर्ने कि त हिरोइन मर्ने, त्यही चाहिँ हल्का नराम्रो लाग्यो होइन, तर राम्रो छ एकदम एक्टिङहरू, कमेडीहरू। हस्, thank you.
तपाईँलाई कस्तो लाग्यो?
मलाई नलिदिनु ल प्लिज है।
राम्रै लाग्यो।
के मन पर्यो तपाईँलाई फिल्मको?
फिल्ममा सबै कुरा राम्रै थियो।
अनमोल केसी कस्तो लाग्यो?
अनमोल केसी अहिलेको टप 10 हिरो नै हो।
जोडी ठिक छ?
हजुर ठिक छ।
Okay okay.
आदरणीय दर्शकवृन्द, अहिले म गोपीकृष्ण हलमा छु र गोपीकृष्णको यो कृष्ण थिएटरमा चाहिँ ए मेरो हजुर हेर्न आउने दर्शकको भिड चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ सबै समूहको दर्शकहरू उपस्थित देखियो। देख्न सक्नुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्न? एकदम धेरै एक्साइटेड हुनुहुन्छ। के छ, कतिको एक्साइटेड हुनुहुन्छ? र यहाँ देख्न सक्नुहुन्छ अनमोल केसीको गार्डियन्स चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। र आज बुझेअनुसार चाहिँ मल्टिप्लेक्समा समेत ए मेरो हजुर 3ले चाहिँ राम्रो ओपनिङ सुरुवात गरेको छ भने यो काठमाडौँको चाबहिल स्थित गोपीकृष्ण हलको चाहिँ भित्र म आइपुगेको छु र दर्शकको खचाखच दृश्य म अलिकति परसम्म देखाउन चाहन्छु। कृष्ण हलमा चाहिँ दर्शकहरू खचाखच भरिनु भएको छ र यो लगभग यो 11 बजेको सो हेर्न चाहिँ दर्शकहरू आएको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ सबै टिनेजर्सहरू हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्न? यो फिल्मको गीत गाउन सक्नुहुन्छ तपाईँहरू? अनमोल लभ you समेत भनिराख्नु भएको छ र अनमोलका डायट फ्यानहरू चाहिँ आइपुग्नु भएको छ। हिजो साँझ यो फिल्मको प्रिमियर सो आयोजना भएको थियो र प्रिमियर सोबाट चाहिँ एकदमै धमाकेदार डेब्यू चाहिँ सुहाना थापाले गर्नुभएको भनेर सेलिब्रिटिजहरूको प्रतिक्रिया आएको थियो। लगभग अनमोल केसीलाई समेत सुहाना थापाले चाहिँ छायामा पारिदिएको रेस्पोन्स आएको थियो र आज दर्शकहरू चाहिँ यसरी चाहिँ उल्लासपूर्ण तरिकाले चाहिँ हलमा आइराख्नु भएको छ। मेरो
ए मेरो हजुर तिन हेर्नु भएको कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो।
के कुरा राम्रो छ?
त्यहाँनिर
अनमोल केसीको जोडी कस्तो लाग्यो?
एकदम पर्फेक्ट।
फिल्म कस्तो लाग्यो?
फिल्म त ठिकै, इन्डिङ अलि हावा भयो।
बङ हानेर आउनु भएको कलेज?
हामी छुट्टी भएर आयो नि।
यो चाहिँ सरले बनाउनु भएको।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। फोन नम्बर 014496006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।